नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। म आज ओट्सको खिर पकाएको भिडियो लिएर आइरहेछु। बनाउन एकदमै सजिलो छ, छिट्टो पनि पाक्छ र मिठो पनि हुन्छ। साउन 15 मा पनि खिर खाने चलन छ, यसपालि चाहिँ ओट्सको खिर पकाएर खाँदा पनि हुन्छ है त। मैले यो ओट्स लिएको छु अलिकति, अनि दुध, अब कति ओट्स छ त्यही अनुसारले, यति उति भन्नु हुँदैन, कसैलाई चाहिँ अलिक गिलो पनि मनपर्छ, कसैलाई अलिक साह्रो मनपर्छ। अनि यो मरमसलाहरू चाहिँ मैले अलिकति घिउ लिएर छु, अनि यो दालचिनीको धुलो, अलैँचीको धुलो, अनि यो चाहिँ जाइफलको धुलो, अनि यो काजु, अनि यो बदाम। यो बदामलाई चाहिँ मैले पानीमा भिजाइरहेको छु अहिले यो बोक्रा निकाल्नलाई। अनि चिनी, पिसेको चिनी, चिनी चाहिँ मैले पिसेर लिएर छु। अनि यो कोला, फ्रुट्समा कोला, अनार, मेवा जे राखेर खाँदा पनि हुन्छ। अब यो बदाम चाहिँ भिज्यो, भिजेपछि म यसरी बोक्रा निकाल्दैछु यसको। यसको चाहिँ बोक्रा निकालेरै खाएको राम्रो। बोक्रा निकालेँ। अब यसलाई एकचोटि म सट्ट पखाल्छु। अब काजुलाई पनि म फाला फाला बनाउँछु, मसिनो पारेर काट्दिनँ, यसलाई फाला मात्रै बनाउँछु। गोटा गोटै हाल्नुभन्दा यसरी फाला पारेर हाल्यो भने चाहिँ सबैतिर पुग्छ पनि अनि राम्रो पनि देखिन्छ। काजुलाई मैले फाला बनाएँ। अब पकाउनेतिर लागौँ है त। कराई बसाएर मैले अलिकति घिउ हालेँ। त्यो घिउलाई चाहिँ मैले कराईमा सबैतिर लाग्ने गरी यसरी हल्लाएँ। मैले थोरै घिउ हालेँ अनि ओट्स हालेँ। ओट्स हालेर मैले यसलाई चलाउँदैछु। यसलाई भुट्नुपर्छ, अलिकति कलर चेन्ज हुने गरी भुट्नुपर्छ, नडराइकन भुट्नुपर्छ। यतिको भुटियो। अब म अलिकति काजु अनि अलिकति बदाम हाल्छु, सबै हाल्दिनँ, अरू चाहिँ पाकिसकेपछि माथिबाट हालेर खान राम्रो हुन्छ, राम्रो देखिन्छ पनि। अलिअलि मात्रै, आधी आधी मात्रै हाल्दैछु, एकछिन ओट्ससँगै भुट्नलाई। यतिको भुटियो। अब ग्यास अफ गरिदिनुपर्छ, एकछिन अलिअलि सेलाउन दिनुपर्छ है। र तातै चाहिँ यसमा दुध हाल्नु हुँदैन, अलिकति सेलाएपछि मैले पहिले थोरै एक डाडु दुध हालेँ। एकैचोटि ह्वात्तै हाल्दाखेरि पनि उछिटिन्छ, त्यही भएर मैले थोरै हालेँ पहिले। अब चाहिँ म जम्मै हालिदिन्छु। अब चलाउनुपर्छ, डल्लिन दिनु हुँदैन। यो चाहिँ 1.5 किलो दुध हो अनि 300 ग्राम जति ओट्स हो। अब फेरि म ग्यास अन गर्दैछु र चलाउँदै पकाउँदै गर्नुपर्छ। यो पाक्दैछ, यतापट्टि म अब कोला तास्दैछु। कोला तातेर यसलाई म काट्छु। अहिले खाने बेलामा ठिक्क माथिबाट हालेर खानलाई।
यसरी गोला गोला पारेर काटेर म एउटा बाउलमा राख्दैछु। आफूलाई जति चाहिन्छ त्यति मैले काटिसकेँ। अब खिर चाहिँ मैले चलाउँदै पकाउँदै गरेर यतिको भयो। एकदमै छिट्टो पाक्छ है। अब मैले चिनी हालेँ, पिसेको चिनी हो यो चाहिँ। अब ठुलो ठुलो चिनी, गोटे चिनी हाल्दा चाहिँ पग्लिन समय लाग्छ, त्यही भएर पिसेर चिनी हाल्यो भने चाहिँ सजिलो छिट्टै पग्लिन्छ। अब दालचिनीको धुलो, अलैँचीको धुलो, जाइफलको धुलो जम्मै म हालिदिन्छु। अब मरिच मनपर्छ भने चाहिँ मरिचको धुलो पनि हाल्दा हुन्छ है, एकदमै टेस्टी हुन्छ। अब घिउ, अलिकति घिउ चाहिँ अब कति हाल्ने हो, मजाले हालेर खाने हो भने अलि धेरै घिउ हाल्दा पनि भयो हो। अब मजाले मिक्स गर्नुपर्छ, चलाउनुपर्छ सबैतिर मरमसला पुग्ने गरी। यो खिरलाई चाहिँ अलिक गिलो मनपर्छ भने चाहिँ अझै धेरै दुध हाल्दा पनि हुन्छ। यतिको चाहिँ ठिक्क हुन्छ है। गिलो मनपर्नेलाई चाहिँ दुध अलिक धेरै चाहिन्छ, अलिकति धेरै दुध हाल्नुपर्छ। कलर पनि कस्तो राम्रो हो है। यतिको भएपछि चाहिँ हाम्रो ओट्सको खिर तयार भयो र म अर्को बाउलमा खन्याउँदैछु। यो चाहिँ तातो भन्दा अलिक सेलाएकै चाहिँ मिठो हुन्छ तातो भन्दा। अब माथिबाट म अघिको मैले राखेको यो बदाम र काजु पनि हालेँ। अब मैले अघि कोला काटेर राखेको थियो, कोला काटेको पनि माथिबाट हालेँ ताकि पस्किँदाखेरि सबैलाई पुगोस्। माथि माथिबाट हालेर खान एकदमै फ्रुट्समा राम्रो हुन्छ है ओट्सको खिर चाहिँ। अनार राखेर खाँदा पनि हुन्छ, मेवा राखेर खाँदा पनि हुन्छ, एकदमै टेस्टी हुन्छ। डेकोरेसन पनि देखियो, खाँदा पनि मिठो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गरिदिनु होला। साउन 15 मा पनि हजुरहरूले ओट्सको खिर बनाएर खानुहोला है। यसपालि चाहिँ चामलको खिरलाई चाहिँ बिर्साउने मिठो हुन्छ। मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने प्लिज च्यानललाई सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला। बाई बाई, अर्को भिडियोमा भेटौँला।